हाम्रो ऱ्यासनल के हुन्छ भने हामीले बिउलाई त रुख भन्न मिल्दैन नि त, मिल्छ? हाम्रो ऱ्यासनल त्यो हो कि बिउ पनि त जिउँदै हो नि त, तर बिउलाई रुख भन्यो भने मिल्छ? त्यसैले हामीले भ्रूणलाई चाहिँ बच्चा भन्यो भने मिल्छ? मिल्दैन कि, मिल्दैन। त्यो भ्रूण भनेको पोटेन्सियल टु बी चाइल्ड हो नि त, त्यो चाइल्ड होइन कि, त्यो बच्चा होइन त्यो।
हजुरको नाम अनि परिचय थोरै खुलाइदिनुहोस् न।
मेरो नाम डाक्टर अब्दुल रैफ हो र म अहिले सुनौलो परिवार नेपाल मेरी स्टप्समा क्लिनिकल सर्भिस म्यानेजरको रूपमा कार्यरत छु।
हजुरको डाक्टर बन्ने जुन त्यो चाहना, मोटिभेसन चाहिँ नि कसरी आयो?
यो चाहिँ अब सानैदेखि त नभनौँ होइन, अलि ठुलो भएपछि भनौँ न, आफ्टर मेरो विचारले आफ्टर यो एसएलसी पछि मेरो चाहिँ यसमा इन्ट्रेस्ट आयो, किनभने मैले अलि बुझ्दै गएपछि कुराहरू होइन, वरिपरि अब कम्युनिटीमा होइन डिजिज कन्डिसनहरू चाहिँ ठिक भएको, डक्टरहरूले चाहिँ ट्रिटमेन्ट गर्दाखेरि ठिक भएको देखेँ होइन, कतिपय अवस्थामा होइन विभिन्न कन्डिसनहरू भनौँ न इन्जुरिजहरू हुँदाखेरि हस्पिटल जाँदाखेरि होइन उहाँहरूको ट्रिटमेन्ट पाएर चाहिँ सजिलो आफैलाई पनि हुँदाखेरि पनि डाक्टर साहबहरूले ट्रिटमेन्ट दिँदाखेरि आफू ठिक भएको जस्तो लाग्ने होइन, सबै कुरा नर्मल भयो जस्तो लाग्ने, त्यसले मलाई बिस्तारै मोटिभेट गर्दै लग्यो। र खास भन्ने हो भने एसएलसी पछिदेखि नै म यसमा अलिकति मोटिभेट हुँदै गएको। अनि हामीहरू जब मेडिकल स्कुलमा पढ्ने बेलामा के हुन्थ्यो भने हाम्रो ड्युटी केही सर्टेन समयको लागि चाहिँ गाइनी अवस्थामा पनि हुन्थ्यो होइन, ती विभिन्न सर्टेन मन्थ केही महिनासम्म। त्यहाँ चाहिँ हामी के देख्थ्यौँ भने त्यो बेलामा इलिगल थियो है, एबोर्सनहरू इलिगल थियो। र इलिगल भएको हुनाले हामी के देख्थ्यौँ भने इलिगल साइटहरूमा एबोर्सन गरिकन आएका महिलाहरू सेप्टिक एबोर्सन भएर आउने, सेप्टिक भनेको सेप्टिसेमिया फैलेर आउने र त्यसलाई जोगाउनु धेरै गाह्रो पर्छ। अहिले इभन now अहिले पनि यदि सेप्टिक एबोर्सन हुने हो भने सेभ गर्न धेरै गाह्रो हुन्छ लाइफ, त्यो बेला त झन् कुरै भएन होइन। अनि बाहिर गर्नु भनेको सेप्टिसेमिया जानु सरह हो त्यो है, बाहिर यो इलिगल साइटहरूमा गर्थ्यौँ, एबोर्सन गरेको देख्थ्यौँ। अनि त्यस्तो बेलामा चाहिँ नि अब कस्तो भयो भने उहाँहरूलाई चाहिँ सेफ एबोर्सनको एकदम खाँचो छ भन्ने कुरा मलाई त्यो बेला पनि आवश्यकता महसुस भएको थियो, किनभने आवश्यकता थियो तर सेफ साइटहरू थिएन, किन इलिगल थियो त्यो बेलामा, पछि आएर लिगल भयो नि त होइन। अनि त्यो हुँदाखेरि यस्तो चाहिँ यसलाई लिगल एउटा चाहिँ नि यसलाई लिगालिटी गर्न पाए हुन्थ्यो भन्ने थियो, यस्तो संस्था जुन चाहिँ यसमा लागेको होस् होइन, लिगल गर्नमा लागेको होस् भन्ने थियो, जसमा एउटा सुनौलो परिवार नेपाल पनि थियो, कृपा, सुनौलो परिवार नेपाल, यस्तो संस्थाहरू त्यो बेलामा हामी सुरु सुरुमा जोइन गर्दाखेरि त्यो बेला यी संस्थाहरू चाहिँ लागिरहेको देख्थ्यौँ यसलाई लिगल गर्नपट्टि। अनि कृपा पनि अगाडि थियो त्यो बेलामा होइन, एसपिएन भयो। अनि उहाँहरू अब त्यो हुँदाखेरि ठ्याक्क मेरो त्यो सिड थट थियो ब्रेनमा होइन, पढ्ने बेलाको कुराहरू थियो। ठ्याक्क म हस्पिटलमा ड्युटी गरिरहेको बेलामा मलाई यही संस्थाको दुईजना म्यानेजर साहबहरू चाहिँ भेट्नुभयो, एकजना कमला थापा र अर्को पुष्पा लामिछाने अनि प्रवीण शाक्य भन्ने हुनुहुन्थ्यो। उहाँहरूसँग भेट भयो मेरो ड्युरिङ म हस्पिटलमा काम गर्ने बेला एउटा साथीको थ्रुबाट। अनि ठ्याक्क सिड थट त थिँदै थियो होइन, यो चाहिँ चाहिन्छ भन्ने कुरा मलाई थियो, यो आवश्यकता। ठ्याक्क त्यही बेलामा उहाँहरूले चाहिँ नि यसको बारेमा सुनौलो परिवारलाई यसो यसो वीरगन्जमा चाहिँ शाखा खुल्दैछ भन्ने कुरा ठ्याक्क त्यो बेला इन्ट्रोड्युस गर्दाखेरि र उहाँहरूले त्यो सबै कुराहरू राख्नु यसको के हो पर्पस भन्दाखेरि म यसमा इन्ट्रेस्टेड भएँ। त्यसपछि मैले यसमा जोइन गरेँ यो संस्थामा।
Are you able to recall त्यो तपाईँले सुरु सुरुमा अबोर्सन प्रोसिजर गर्दाखेरि या आफू त्यहाँ इन्भल्भ हुन थाल्दाखेरि कस्तो कस्तो केसेसहरू देख्नुहुन्थ्यो? कुनै anything that stayed with you from त्यो पिरियड?
त्यस बेलामा अब केसहरू अब धेरै किसिमको केसहरू आउँथ्यो होइन, जस्तो अब हामी त लिगल, जस्तो लिगल 12 हप्तासम्म लिगल हुन्थ्यो होइन, लिगल एबोर्सन गर्नेहरू आउँथ्यो आफ्नो इन्ट्रेस्टमा, स्वइच्छामा होइन गर्नेहरू। र जस्तो अब कहिलेकाहीँ के हुन्थ्यो भने विभिन्न किसिमको केसहरू होइन, रेप आउँछ, रेप, इन्सेस्ट, इभन कहिलेकाहीँ चाहिँ नि धेरै बच्चा भएकोहरू, अब 3 4वटा भइसक्यो। पहिला पहिला फेरि त्यो बेलामा म 2000तिरको कुरा गर्दैछु है, 2000 2002तिरको, त्यो बेलामा युजुअली फ्यामिली साइज 4-5को हुन्थ्यो। अनि 4-5वटा पनि भइसके तापनि त फ्यामिली प्लानिङ त चाहिन्छ, 4-5वटा भयो फेरि अर्को बसेको छ होइन, भनेपछि उहाँहरूलाई सेफ एबोर्सनको त्यस्तो केसहरू आउने, प्लस घरमै स्पोन्टेनियस एबोर्सन, आफै एबोर्सन हुने, ब्लिडिङ हुने, अनि त्यस्तो केसहरू पनि आउँथ्यो। प्लस कहिलेकाहीँ चाहिँ यो रेप इन्सेस्टका केसहरू पनि आउँथे, जुन चाहिँ लिगली हामीले गर्नु पर्थ्यो होइन, लिगल सबै प्रक्रिया पुर्याएर गर्नुपर्ने हुन्थ्यो।
एउटा OBGYN डक्टरको जिम्मेवारीमा चाहिँ के कस्तो कुराहरू पर्छन्? If we could quickly touch upon the scope of your job.
अब यो भित्र जुन हामी RH सेक्टरमा काम गर्ने डक्टरहरू, रिप्रोडक्टिभ हेल्थ सेक्टरमा काम गर्ने डक्टरहरूको काम एउटा चाहिँ नि जस्तो म जुन संस्थामा छु त्यो संस्थाले गर्ने कार्यहरू नै हो हाम्रो होइन, अहिले हामीले गरेको कामहरू। त्यो भनेको चाहिँ नि परिवार योजना, परिवार योजनामा दुइटै पर्छ, परिवार नियोजन पनि र इन्फर्टिलिटीलाई होइन फर्टाइल बनाउनलाई सहयोग गर्नु पनि पर्छ। परिवार योजना, त्यसपछि सुरक्षित गर्भपतन, सर्भाइकल क्यान्सर होइन, युटेराइन प्रब्लमहरू जस्तो मेन्स इरेगुलर हुने त्यस्तो प्रब्लमहरू होइन, एन्टिनेटल चेकअप होइन, त्यसपछि चाहिँ अब अन्य भ्याक्सिनेसनको कुराहरू छँदैछ, इम्युनाइजेसन होइन, हेपाटाइटिस यो बी भ्याक्सिनदेखि लिएर HPV vaccine दिनेदेखि लिएर यस्ता कुराहरू। प्लस युजली हामीहरूले चाहिँ बेसिक फोकस गरेको सेक्टरहरू यो नै अहिले।
एउटा अबोर्सनको प्रोसिजर चाहिँ नि कसरी गरिन्छ, यदि if you could walk us through the process?
अहिले जुन प्रक्रियाबाट हामी एबोर्सन गर्छौँ त्यो चाहिँ दुई किसिमको छ। अहिले 2009 पछि चाहिँ दुईवटा, पहिला एउटै थियो, त्योभन्दा अगाडिको कुरा गरौँ र पछाडिको है। 2009-10 भन्दा अगाडि चाहिँ एउटा मेथडबाट गर्थ्यौँ, MVA method, manual vacuum aspiration भन्छ। म्यानुअली भन्नुको त सिरिन्जको मद्दतले, ठुलो सिरिन्ज हुन्छ तर क्यानुला चाहिँ सानो हुन्छ होइन, त्यो प्लास्टिक क्यानुलाको मद्दतले भ्याकुमबाट एस्पिरेट गर्ने, जसरी सिरिन्जबाट हामी कुनै औषधि निकाल्छौँ त्यही किसिमले चाहिँ नि भ्याकुम एस्पिरेसन गर्ने हो। यो सर्जरी होइन, रियल भन्ने हो भने यो सर्जरी भन्दा पनि भ्याकुम एस्पिरेसन हो, भ्याकुमबाट एस्पिरेट गर्ने हो। त्यो मेथड चाहिँ सबभन्दा सुरक्षित मेथड भनेको छ WHOले पनि अहिलेसम्म भएका एबोर्सनमध्ये सुरक्षित भनेको यो MVA process हो भनेर भनेको छ। अर्को मेथड थियो DNC भन्थ्यो, क्युरेटेज, डाइलेटेसन एन्ड क्युरेटेज। त्यो मेथड पुरानो मेथड हो, त्यो मेटलले गरिन्थ्यो, त्यसमा रिस्क बढी थियो, मेटल क्युरेट गर्ने पर्ने भएको हुनाले त्यो रिस्की थियो, त्यस कारण त्यो प्रोसेस चाहिँ WHOले अहिले रेकमेन्ड गरेको छैन 12 हप्तासम्मको लागि। कुनै कुनै कम्प्लिकेटेड केसलाई मात्रै युज गर्नु भने चाहिँ केही त्यस्तै पऱ्यो भने धेरै नै टाँस्यो केही कारणवश भने गर्नु भनेको छ। र अर्को 2009 पछि चाहिँ एबोर्सनको अर्को पनि सुरक्षित मेथड भयो, त्यो भनेको औषधिद्वारा गरिने गर्भपतन, मेडिकल एबोर्सन। त्यो चाहिँ 9-10 पछि आएको, पहिला थिएन त्यो। अनि यो आएपछि अझै यो सुरक्षित भएर गयो धेरै हदसम्म। र यो दुइटै मेथड, अब मेडिकल फेल भयो भने MVA छँदैछ एस्पिरेसन गर्ने भने अहिले चाहिँ हामीले दिने भनेको यही दुई टाइप हो, MVA and medical abortion. Fetus disposal चाहिँ हामी कस्तो भने वेस्ट म्यानेजमेन्ट पोलिसी हुन्छ होइन हाम्रो, त्यो अनुसार गर्छौँ। त्यसलाई के गर्छौँ भने एउटा मेसिरेटर हुन्छ, त्यो मेसिरेटरमा हामीले चाहिँ नि पहिला क्लोरिन हाल्छौँ, त्यसमा क्लोरिन हालेर पहिला डिसइन्फेक्ट गर्छौँ। त्यसलाई लगभग हामीहरू त्यहाँ 20 मिनट जति राख्छौँ क्लोरिनमा। त्यो फिटस जति आइसकेको हुन्छ क्लोरिनको एउटा बाल्टिनमा राखिसकेपछि क्लोरिन सोल्युसन, अनि त्यो क्लोरिन सोल्युसनलाई फेरि डाइल्युट गर्छौँ धेरै पानी राखेर, so that chlorine strong chemical नजाओस् भनेर ड्रेनमा। अनि मेसिरेटरमा हाल्छौँ र मेसिरेटरले त्यसलाई लिक्विड बनाइदिन्छ जम्मै। अनि लिक्विड भइसकेपछि र डिसइन्फेक्टेड भइसक्यो, क्लोरिन राखिसकेको सबै इन्फेक्सनहरू क्लियर भइसकेको जुन सोल्युसन फर्ममा हुन्छ, अब त्यो सोलिड फर्ममा हुँदैन, अल लिक्विड फर्ममा हुन्छ। त्यो लिक्विड फर्ममा भएको कन्टेन्टलाई हामीले ड्रेनमा पठाइदिन्छ। युजली के हुन्छ भने लास्ट मेन्स भएको होइन लगभग भनौँ 14 दिन है, 14 दिनमा ओभुलेसन हुन्छ। अब लास्ट महिनावारीको पिरियड पहिलो दिन मान्ने हो भने 14 दिनमा चाहिँ ओभुलेसन हुन्छ र सम्बन्ध भयो भने बच्चा बस्यो भने बच्चा बसेको लगभग 8 दिनमा पाठेघरमा पुग्छ त्यो होइन, ओभा पाठेघरमा भनौँ न त्यो भ्रूण पुग्छ है। भनेपछि 8 दिन भनेपछि 14 8 कति हो, 22 8 4 12, 22 दिन भयो। र अर्को 8-10 दिनपछि बल्ल पिसाबमा देखा पर्छ 10-12 दिनमा। भन्नुको अर्थ मैले के यो किन भन्न खोजेको भने अब विक्स कसरी पत्ता लगाउनु त, 2 हप्ता भन्नुभयो नि, त्यो भनेको कि लास्ट महिनावारीबाट लास्ट मिन्स भएको डेटबाट हामी जहिले पनि जोड्छौँ, किन त्यो फिक्स हुन्छ नि, त्यहाँबाट जोडिन्छ। त्यहाँबाट चाहिँ हामीले पत्ता लाग्न सक्ने भनेको लगभग 4.5 हप्ता भएपछि, 4 हप्ता क्रस 4.5 हप्ता चाहिँ बल्ल हामीलाई थाहा हुन्छ प्रेग्नेन्सी भएन नभएको, नेक्स्ट महिनावारी भएन भने होइन, भनेपछि त्यहाँपछि थाहा हुन्छ। र त्यो बेलामा चाहिँ नि भ्रूणको अवस्था एउटा ओभम जस्तो अन्डा जस्तै हुन्छ त्यो होइन, त्यसको लिभिङ, अब लिभिङ त लिभिङै भन्नु पऱ्यो, तर त्यसले त्यसको आकार केही पनि हुँदैन, जस्ट ओभमको आकारमा हुन्छ होइन त्यो। र पाठेघरमा बस्छ, त्यो बिस्तारै डेभलप विकसित हुँदै जान्छ। 4 हप्ता, 5 हप्ता, 6 हप्तासम्म पनि ओभमकै आकारमा हुन्छ। 8औँ हप्तादेखि बल्ल 8-9 हप्तादेखि अब त्यसलाई हामी के भन्न थाल्छौँ, 8 हप्ता फिटस भन्न थाल्छौँ। अब अलिकति सेप लिन थाल्छ। पहिला चाहिँ ओभम भने हुन्छ किन अन्डाकै आकारमा हुन्छ होइन। 8-9 हप्तापछि चाहिँ नि अब फिटस भन्न थाल्छ। त्यहाँ फिटस चाहिँ नि ग्रो हुँदै गर्छ। अब ग्रो हुँदै गरेपछि 10 हप्तापछि चाहिँ बल्ल त्यसमा कार्टिलेजहरू अलिकति सेप, पहिला त्यति सेपले आउँदैन। 10 हप्तादेखि चाहिँ बल्ल त्यसको अलिकति सेप रेकग्नाइज हुने खालको सेप 10 हप्तादेखि बन्न थाल्छ, भनेको 2.5 महिना होइन, हाम्रो 2.5 महिना जसलाई भन्छ, त्यहाँदेखि बल्ल सेप लिन थाल्छ र 3 महिनामा चाहिँ जस अलिकति सेप चाहिँ लिइसकेको हुन्छ है। अब धेरै त ल्याउँदैन, कम्प्लिट सेप चाहिँ आयो हुँदैन, तर केही हदसम्म चाहिँ सेप लिइसकेको हुन्छ 12 हप्तासम्म। तर सानै हुन्छ, एकदम स्मल साइज हुन्छ है, र सेप चाहिँ हल्का आइसकेको हुन्छ।
यो अबोर्सनको लिगालिटिजहरू चाहिँ कस्तो छ, हाम्रो कानुनी प्रावधान कस्तो छ?
यो 2003 पछि कानुनी मान्यता पाएको छ होइन, सेफ एबोर्सन तपाईँले सुन्नुभयो होला होइन, सुरक्षित गर्भपतनले। र यसमा के छ भने कुनै पनि महिलाले आफ्नो स्वइच्छाले होइन, स्वइच्छाले 12 हप्तासम्मको एबोर्सन गराउन सक्नुहुन्छ उहाँहरूले होइन, आफैले आफ्नै इच्छाले स्वइच्छाले। तर 12 हप्ताभन्दा ठुलो छ भने चाहिँ विभिन्न कारणहरू छ भने मात्रै हुन्छ र त्यसमा क्राइटेरियाहरू पुर्याउनु पर्ने हुन्छ। जहाँ पाए त्यही गर्नु नि मिल्दैन। 12 हप्तापछि सेकेन्ड ट्राइमेस्टर प्रेग्नेन्सी लिगल भएको ठाउँमा, जस्तो केही हस्पिटलहरूमा मात्रै छ यो, त्यस्तो चाहिँ लिगल ठाउँमा मात्रै गराउनु पर्ने हुन्छ र त्यसमा कारणहरू देखाउनु पर्ने हुन्छ। विभिन्न कारणहरू छ, रेप, इन्सेस्ट अथवा फिटल एबनर्मालिटी अथवा आमामा केही समस्या हुने अवस्थाहरू अथवा कुनै एबनर्मल प्रेग्नेन्सी छ भने मात्रै गराउन मिल्छ 12 हप्ता पछाडि। तर 12 हप्ता अगाडि चाहिँ नि त्यस्तो केही क्राइटेरिया पुरा, एउटा मात्र क्राइटेरिया पुरा गर्नुपर्छ, लिगल साइटमा गएर एबोर्सन गराउनुपर्छ। इलिगल साइटमा गर्नु चाहिँ मिलेन, 12 हप्ता अगाडि पनि मिलेन, 12 हप्ता पछाडि पनि मिलेन होइन। सुरक्षित गर्भपतन जहिले पनि कानुनी मान्यता प्राप्त भएको ठाउँमै गर्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ अरू क्राइटेरिया जस्तो नर्मल प्रेग्नेन्सी भए पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
यो इलिगल साइट्सहरूको कुरा गर्दै गर्दाखेरि कस्तो कम्प्लिकेसन्सहरू एक्सपिरियन्स गर्न सक्छ if abortion is poorly done?
बाहिर यदि इलिगल साइटमा गराएर आउनेहरूको प्रब्लम के हुन्छ भने युजली कि त युट्रसमा इन्जुरी भइरहेको हुन्छ होइन, कि चाहिँ अब मानव औषधि खायो भने इन्जुरी त हुँदैन, तर राम्रैसँग औषधिहरू खाएन भनेअनुसार होइन, त्यस्तो राम्रोसँग गाइडलाइनहरू फलो नगरिकन खाइदियो भने एबोर्सन कम्प्लिकेटेड भएर आउने पनि हुन्छ। अथवा रगत कम भएको, एकदमै रगत कम छ र नहेरिकन कुनै साइटबाट त्यो ब्लड कतिको लेभल कति छ केही नहेरिकन औषधि, कुनै पहिले कुनै रोग छ केही छ त्यस्तोमा औषधि खाइदियो भने इलिगल साइटबाट त्यस्तो कम्प्लिकेटेड भएर आएको केसहरू छ, हाम्रो एक्सपिरियन्समा त्यस्तो छ केसहरू। र बाहिर गराएर आउनेहरू पनि सेप्टिक भएर आउनेहरू पनि छन्। सेप्टिसेमिया फिभर हाई भएर इन्फेक्सन फैलिसकेको र सेप्टिकमा युजली के हुन्छ भने एकदमै बिपी लो भइदिया हुन्छ, फिभर एकदम हाई हुन्छ र बेहोस होला होला जस्तो हुन्छ, हिँड्दाखेरि नै बेहोस हुन्छ कि जस्तो हुन्छ होइन, फेन्टिङ होला जस्तो त्यस्तो केसहरू आएको हुन्छ। त्यस्तो केसलाई चाहिँ होइन इमिडिएट नै त्यसलाई के अरे सबै नै म्यानेजमेन्ट इमिडिएट गरिकन रिफर गर्नुपर्ने हुन्छ। इभन आइसियुमा राख्नुपर्ने अवस्थासम्म आउँछ, अपरेट गर्नुपर्ने अवस्था आउँछ, युट्रसै निकाल्नु पनि परेको छ हाम्रो एक्सपिरियन्समा। त्यो बाहिर इलिगल ठाउँमा र गरेको एबोर्सनहरूमा चाहिँ त्यो भएको छ।
तपाईँले केसेसहरू हेर्दै गर्दाखेरि त्यो बेला र अहिले हेर्दा ट्रेन्ड सिफ्ट भन्छ नि जुन, हजुरले त्यो सिफ्ट कतिको एक्सपिरियन्स गर्नुभएको छ? अब चाहे त्यो एज ग्रुपको या रिलिजियस कम्युनिटीको हिसाबमा होस् या माइनर्सहरू जस्तै अन्डर 17को प्रेग्नेन्सीहरू, यस्तो कतिको देख्दै आउनुभएको छ?
कम्पेरिटिभली पहिलाभन्दा कन्सियसनेस चाहिँ र भनौँ न एजुकेसन लेभलले पनि होला र विभिन्न इन्फर्मेसनको च्यानलहरूले पनि होला, धेरै नै अहिले मान्छेहरू सचेत छन् यो कुराहरूमा होइन, र त्यो लेभल चाहिँ बढेकै हो। पहिले पहिले जहाँ अब भनौँ न अन एन एभरेज एउटा फ्यामिलीमा 4जना 5जना बच्चा हुन्थ्यो भने अहिले म 1 or 2 मा आइसक्यो। काठमाडौँमा मात्र होइन, अरू सहरमा पनि त्यस्तो भइसक्यो, अरू ठाउँमा पनि। किनभने हामीले अपरेसन गर्न जाँदा, मिन ल्याब गर्न जाँदा जहिले पनि फ्यामिलीको बारेमा सोध्छौँ होइन, हाम्रो आउँदाखेरि एकजना बच्चा कि दुईजना, पहिला जहाँ चाहिँ हामीले 4वटा लेख्ने गर्थ्यौँ र अहिले चाहिँ एउटा, म्याक्सिमम् दुईवटा, एउटा या दुईवटा लेख्छौँ होइन फ्यामिली साइज बच्चाहरूको, त्यो चेन्ज एउटा त्यो पनि हो। अर्को कुरा प्रेग्नेन्सीको कुरा गर्दाखेरि अब फ्यामिली प्लानिङ युज गर्ने र इसी पिल्सहरू युज गर्नेको सङ्ख्या धेरै नै अहिले बढेको छ र यो पर्सेन्टेज बढेर गएको छ होइन। इसी युज गर्ने तपाईँलाई थाहा होला, यङ पपुलेसनमा पनि छ त्यो इसी युज गर्ने चलन छ। त्यसले गर्दाखेरि प्रिभेन्टिभपट्टि पनि धेरै गएको छ अहिले, not only curative. Abortion गर्नु त पछिको विकल्प हो नि त, त्यो त पहिलो विकल्प त होइन एबोर्सन। पहिलो विकल्प भनेको त प्रिभेन्सन हो नि। प्रिभेन्सन भनेको फ्यामिली प्लानिङको युज राम्रो भएको छ अहिले, इसीको युज भएको छ। सेकेन्ड स्टेप भने इसी हो होइन, बाई चान्स मिस्टेक भइहाल्यो भने इसी हो, इसी पिल्स पनि त्यो पनि भएन भने बस फाइनली पो अनि अर्को अप्सन भनेको एबोर्सन हो होइन, चाहिएन भने प्रेग्नेन्सी होइन। त्यस कारण त्यो सिफ्ट त्यसरी भएको छ। फ्यामिली प्लानिङको युजरहरूको सङ्ख्या बढेको छ, फ्यामिली साइज पहिलेभन्दा कम भएको छ, मान्छेहरू धेरै सचेत भएका छन् यस कुरामा। र सेप्टिक एबोर्सन जुन मैले भने नि, युटरसै निकाल्नुपर्ने अवस्था होइन, र मेटर्नल मोर्टालिटी चाहिँ धेरै घटेर गएको छ, धेरै नै घटेको छ। तपाईँले हेर्नुभयो भने पहिलाको दाँजोमा नेपालकै पनि डाटा हेर्नुभयो भने धेरै नै घटेर गएको छ।
अहिले हजुरले आफ्नो करियरमा फर्केर हेर्दाखेरि नै एउटा पर्टिकुलर केस that म चाहिँ स्पेसिफिकली यस्तो प्राउड भएँ, यति ग्रेटिफाइङ भयो कि त्यो केस अहिलेसम्म नि मेरो दिमागमा बसिराख्यो, यस्तो कुनै केसेसहरू छ हजुरसँग?
त्यो एउटा केस चाहिँ यो मिनी ल्याप यो एबोर्सनसँग सम्बन्धित होइन, हामीले फ्यामिली प्लानिङ पनि गर्छौँ होइन। फ्यामिली प्लानिङमा पर्मानेन्ट मेथड महिला बन्ध्याकरण गर्दाखेरि भएको केस हो। त्यसमा चाहिँ युजली के हुन्छ भने इलिभेटर राखिन्छ। इलिभेटर राख्दाखेरि कहिलेकाहीँ त्यो इलिभेटरले भेरी रेयरली, सधैँ कमन होइन, रेयरली के हुन्छ भने त्यो इलिभेटर राखेको ठाउँबाट अलिकति बाई चान्स होइन केही कारणवश हल्का पनि इन्जुरी भयो भने हेभी ब्लिडिङ हुन थाल्छ। त्यो हेभी ब्लिडिङ कहिलेकाहीँ के हुन्छ भने धेरै केस भएको बेलामा त्यो पिभी ब्लिडिङ हुन्छ र युजली प्याड अपरेसनपछि प्याड युज भइरहेको हुनाले त्यति मान्छेले नोटिस नगर्न सक्छ, अलिअलि ब्लिडिङ माइनर होला भन्ने हुन्छ इन्जुरी। एउटा केसको के भयो भने त्यो ब्लिडिङ यस्तो हेभी ब्लिडिङ भयो कि होइन, ऊ घर गइसकेपछि त्यो हेभी ब्लिडिङ भएपछि नियरली सकमा गइसकेको थियो क्लाइन्ट है। सकमा गएपछि तुरन्तै ल्याएपछि हामीले त्यो लगभग भनौँ न पल्स पनि निल होइन र बिपी पनि फिल गर्न गाह्रो थियो होइन। त्यो केसलाई हामीले चाहिँ इमर्जेन्सी जुन हाम्रो गाइडलाइन अनुसार, इमर्जेन्सी गाइडलाइन अनुसार म्यानेज गऱ्यौँ र म्यानेज गरिसकेपछि त्यसलाई चाहिँ जोगाउन सकेकोमा चाहिँ अहिलेसम्म त्यो सम्झ
यसरी मान्छे बचाउँदाखेरि आफूले गर्दा मान्छे कसैको लाइफ जोगियो भन्दाखेरि कतिको ग्रेटिफाइङ त्यो सेन्स कस्तो फिल हुन्छ?
त्यो त हुन्छ एकदमै, त्यो क्षण चाहिँ एकदमै ग्रेटिफाइङ हुन्छ त्यो।
हजुरले सर्जरी गर्दै गर्दाखेरि आफ्नो त्यो जुन सक्सन क्याथेटर युज गर्दै गर्दाखेरि सर्जरीको बिचमा कहिले did you realize that it is a potential human being that I am extracting out भनेर त्यो कसरी रिकन्साइल गर्नुहुन्छ त्यस्तो रियलाइजेसन्सहरू?
स्पेसल्ली सेफ एबोर्सन सन्दर्भमा भन्नुभयो हो।
हो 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 हो।
अब यस्तो छ, यो कस्तो भने हामीलाई सुरु सुरुमा यो हामीले यो कुराहरू बुझ्दै जाँदाखेरि कस्तो लाग्यो भने हामीले दुई पक्षबाट सोच्नुपर्ने हुन्छ। एउटा त फिमेल हेल्थ होइन, प्रेग्नेन्ट वुमन होइन, जो चाहिँ अब भनौँ न प्रेग्नेन्ट वुमनको हेल्थ पनि एउटा हामीले विचार गर्नुपर्ने हुन्छ होइन। किन एबोर्सन गर्ने, वाइ भन्दाखेरि कन्सेन्ट एउटा इम्पोर्टेन्ट छ होइन। कन्सेन्ट त्यहाँ हामीले कन्सेन्ट पहिलो कुरा सबभन्दा इम्पोर्टेन्ट त कन्सेन्ट नै हो। महिलाले कन्सेन्ट दिनु पऱ्यो, दिस यो मलाई चाहिँदैन होइन, this is not needed, this pregnancy is not needed for me, किनभने मेरो भविष्यको लागि अथवा महिलालाई पाल्न गाह्रो हुन्छ, पछि एजुकेसन राम्रो लाइफ दिन गाह्रो हुन्छ, अथवा होइन फिमेल आफ्नो हेल्थको लागि होइन, फिमेललाई आफ्नो पढाइको क्यारियरको कुराहरू होला, पढाइको कुराहरू होला होइन। त्यो चाहिँ हामी ऱ्यासनल, त्यो ऱ्यासनलहरू भएपछि बल्ल हामीलाई चाहिँ त्यो गर्न सजिलो हुन्छ। त्यो ऱ्यासनल त्यो पुरा भएको हुनुपर्छ होइन, त्यो क्राइटेरिया र महिलाको स्वास्थ्यको लागि गरेको भन्ने हामीलाई फिलिङ हुनुपर्छ गर्ने प्रोभाइडरहरूमा। हामीले यो के को लागि गर्दैछौँ भन्दाखेरि हाम्रो प्राइमेरी एम के त एज अ डक्टर भन्दाखेरि फिमेल हेल्थ होइन, हामीले चाहिँ फिमेल हेल्थको बारेमा काम गर्दैछौँ भन्ने सोचाइ राखेर गर्नुपर्ने हुन्छ होइन। त्यो सोच्यो भने, त्यो सोचाइ आयो भने कन्सेन्ट पाएका छौँ भन्ने सोचाइ आउनु पऱ्यो। अर्को चाहिँ हामीले यो अहिले जे गर्दैछौँ फिमेलको वेलफेयरको लागि गर्दैछौँ भन्ने सोचाइ आयो भने चाहिँ हामीले यो त्यो सोचाइ अनुसार हामी काम गर्छौँ। त्यसले गर्दाखेरि त्यो बेलामा त्यो ऱ्यासनलहरू हुन्छ होइन। र अर्को कुरा लिगल एस्पेक्टमा गर्दैछु भन्ने अर्को ऱ्यासनल हुन्छ। अनि यो सबै भयो भने चाहिँ हामीलाई गर्न होइन सहज हुन जान्छ।
इन रिलेसन टु अबोर्सन हजुरले ऱ्यासनालिटी एउटा पाटो भयो, अर्को पाटोमा चाहिँ where do you draw the line? तपाईँले त्यो अन्डर डेभलप्ड एम्ब्रोयो र एउटा बच्चाको जुन बिचको त्यो लाइन चाहिँ हजुरले कता ड्र गर्नुहुन्छ?
हामीले चाहिँ एबोर्सन गर्ने युजली हामी के सोच्छौँ भने इम्ब्रियो स्टेजमै हामीले गर्दैछौँ भन्ने सोच्छौँ। किनभने हाम्रो ऱ्यासनल के हुन्छ भने हामीले बिउलाई त रुख भन्न मिल्दैन नि त, मिल्छ? हाम्रो ऱ्यासनल त्यो हो कि बिउ पनि त जिउँदै हो नि त, तर बिउलाई रुख भन्यो भने मिल्छ? त्यसैले हामीले भ्रूणलाई चाहिँ बच्चा भन्यो भने मिल्छ? मिल्दैन कि, मिल्दैन। त्यो भ्रूण भनेको पोटेन्सियल टु बी चाइल्ड हो नि त, त्यो चाइल्ड होइन कि, त्यो बच्चा होइन, त्यो भनेको पोटेन्सियल टु बी चाइल्ड हो कि, त्यसलाई हामीले एबोर्सन गर्ने हो। र युजली के हामी देख्छौँ भने पेपरहरूमा चित्र एबोर्सन क्लिनिकको अगाडि बच्चाकै चित्र राखेको हुन्छ कि, वास्तवमा भने त्यो होइन कि, बिउलाई नै रुख भने जस्तो भयो नि त्यो त, त्यो भनिँदैन नि त बिउलाई रुख होइन, त्यो भनेको भ्रूण हो। भ्रूण अवस्था भनेको एक अन्डा जस्तो अवस्था हो र त्यो अवस्थामा हामीले एबोर्सन गर्ने हो। र इम्ब्रियो भन्न मिल्यो, भ्रूण भन्न मिल्यो, फिटस भन्न मिल्यो, चाइल्ड भन्न मिलेन कि। अन्टिल त्यो आमाको गर्भबाट बाहिर निस्किँदैन नि, बाहिर ननिस्केसम्म त्यो चाइल्ड हुँदैन, त्यो भ्रूणको अवस्थामा हुन्छ है, फिटसको अवस्थामा हुन्छ। पोटेन्सियल टु बी चाइल्ड त हो होइन, तर होइन त्यो त्यसरी हामी चाहिँ त्यो कुराहरू ड्र गर्छौँ।
Do you sometimes feel like it's sign of life, reflexive movement, यो मुभमेन्ट्सहरू?
त्यो मुभमेन्ट युजली त्यो स्टेजमा 12 हप्तासम्ममा त्यति इभिडेन्ट हुँदैन, त्यो भिजिबल हुँदैन। किनभने त्यो तपाईँलाई कस्तो लाग्छ भने त्यो बेलाको स्टेज कस्तो हुन्छ भने 12 विक्सले फिस भन्दा हुन्छ कि, तपाईँले त साइन्समा पनि पढ्नुभयो होला, ओन्टोजेनी फलोज the phylogeny भन्छ नि। भन्नुको अर्थ मान्छेको लाइफ जुन छ नि, मान्छेको स्टेज भनेको कहाँबाट आयो भन्दा एमिबाबाट डेभलप हुँदै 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 मान्छे आएको नि त। त्यो सबै स्टेज गर्भमा देखा पर्छ। तपाईँको एमिबा स्टेज भनेको स्पर्म ओभा एमिबाको स्टेज हो, अलि माथि आयो 10-12 हप्तामा माछा जस्तै देखिन्छ कि फिस टाइपको देखिन्छ। त्यस कारण त्यस्तो त्यो मुभमेन्ट एभिडेन्ट पनि त्यति हुँदैन होइन, र मान्छेको धेरै सेप आइसकेका पनि हुँदैन त्यो बेलामा। अर्को कुरा त्यो बेलाको 12 हप्तासम्म गर्ने भएको हुनाले हामीले जहिले पनि 12 हप्तासम्म गर्थ्यौँ भन्दा ठुलो गर्थेनौँ। त्यसले गर्दाखेरि त्यो स्टेजमा खासै त्यो छ नि, खासै त्यस्तो धेरै सेप आइसकेका हुँदैन र मुभमेन्ट पनि खासै हुँदैन त्यो बेला। डक्टरहरूले हेर्ने पनि मुभमेन्ट तपाईँले देख्ने बेला 4 महिनादेखि जाँच्छन् मुभमेन्टको, बच्चा मुभमेन्ट छ कि छैन भनेर।
Having worked in a field जुनमा चाहिँ लाइफ र ह्युम्यानिटी एकदम सेन्ट्रल पोइन्टमा छ, how do you define मान्छेलाई मानव के कुराले बनाउँछ?
मान्छेलाई मानव बनाउने कारण कन्सियसनेस नै हो जस्तो लाग्छ मलाई कि। मान्छेमा यस्तो छ, एनिमलहरूमा चाहिँ नि रिफ्लेक्स बढी हुन्छ होइन, रिफ्लेक्स काम गर्ने बानी हुन्छ। रिफ्लेक्सले भोक लाग्यो खाना खाइहाल्ने होइन, केही अब रिफ्लेक्सिभ हुन्छ होइन। भने मान्छे चाहिने सबभन्दा मान्छेको ठुलो शक्ति भन्नु चाहिँ थट हो, थिङ्किङ, सोच्न सक्ने, फ्युचर सोच्न सक्ने, प्लान गर्न सक्ने होइन, र कन्सियसली के सही र के गलत हो छुट्याएर काम गर्न सक्ने नै मेरो विचारले मान्छेको सबभन्दा ठुलो यो भनौँ न मान्छेलाई मान्छे बनाउने चाहिँ नि राइट र रङ छुट्याएर काम गर्न सक्ने क्षमता जुन छ नि त्यो चाहिँ मान्छेमा मात्रै हुन्छ, कुनै एनिमलमा हुँदैन थियो। र त्यसैले मान्छे बनाउँछ।
Now final question, after all your experiences, हजुरले जति पनि अनुभवहरू बटुल्नुभयो अनि लाइफको स्टार्टिङ एन्डमा काम गर्दै गर्दाखेरिको एक्सपिरियन्सले गर्दा, I want to ask you, what meaning do you personally find in life?
खास भने जीवनलाई हामीले एउटा यात्राको रूपमा लिन सक्छौँ होइन, यो एउटा यात्रा नै हो जीवन होइन। तर त्यो यात्रा कस्तो भने हामीलाई एउटा अपर्च्युनिटी हो राम्रो काम गर्ने, उत्तम काम गर्ने, समाजको लागि केही राम्रो गर्न सक्ने हाम्रो लागि एउटा अवसर हो यो। यो अवसरलाई हामीले उपयोग गर्दै जाने हो भने हाम्रो वरिपरिको इन्भाइरोमेन्टलाई आजभन्दा भोलि अलिकति इम्प्रुभमेन्ट होइन, भोलिभन्दा पर्सि अलिकति इम्प्रुभमेन्ट, आफ्नो क्षमता अनुसार होइन, धेरै नगरेर अलिकति मात्रै गरे पनि इम्प्रुभमेन्ट गर्दै जाने हाम्रो यो अवसर हो कि यो अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ। सबैले गर्न सक्छ यो, सानै भए पनि ठुलै भए पनि यो सबैले नै गर्न सक्छ जस्तो लाग्छ मलाई।
एउटा बेबी यहाँ देखिरहेको छ, बेबी यहाँ छ जस्तै गरेर पुरा क्राडल गर्नेहरू गरिरहेको थियो, होइन? But then suddenly the next day उसको त्यो केसको सुनवाई हुनेवाला थियो कि त्यस्तै के उनीहरूको फोरमा हुने भनेर थाहा पाउने बित्तिकै everything was gone. So त्यो symptoms was like completely gone. So